खुला हृदयले दस्तखत गर्न आयो। भ्रष्टाचारको सबैभन्दा ठुलो बा भएको अहिलेको सम्मानीय प्रधानमन्त्रीबाट उनका दलका त्यही सदनका जुन सदनमा दोस्रो पटक प्रतिनिधि सभाको सदस्य जित्नु भएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीको श्रद्धेय अध्यक्ष पूर्व गृहमन्त्री रवि लामिछाने, ठिक त्यही सहकारीका प्रकरणमा उनका पार्टीका प्रतिनिधि सभाका तल पनि नजाउँ, उनका श्रीमतीकामा पनि नजाउँ, भाइ छोराका पनि नजाउँ, त्यही पार्टीका प्रतिनिधि सभाका सदस्यलाई मुद्दा लाग्दाखेरि सहकारीको बगैँदासँग तपाईँको चाहिँ पुलिसले पनि समात्नुपर्ने, सरकारी वकिलले पनि एकदम ज्वाइँ ससुरालीमा आयाजनाले गइकन चिया खानुहुन्छ कि कफी खानुहुन्छ कि चिसो खानुहुन्छ कि तातो खानुहुन्छ, पानी कस्तो खानुहुन्छ, मिनरल वाटर खानुहुन्छ कि के खानुहुन्छ भनेर सोधेर त्यो खुवाएर अनि उहाँलाई कहाँनिर दायाँ बायाँ लाउने हो त्यो लाएर अनि धरौटीमा छोड्नु मिल्ने, त्यही प्रकृतिको
हजुर। हजुर हजुर। एकै दिनमा
कसैलाई त एकै घन्टामा छोडेको छ।
हजुर
अनि त्यही प्रकृतिको दोषमा अरू उहाँले के के गल्ती गर्नुभएको छ, यो देवालयहरूले भोलि के निर्णय गर्छन् त्यतातिर म जान चाहन्न रवि लामिछानेको, म यो सहकारीको कुरामा आउँदैछु।
हजुर।
ठिक त्यही प्रकृतिका केसमा अनि रवि लामिछानेलाई जेलै हाल राख्नुपर्ने, उसले धरौटी पनि राख्नुपर्ने, फेरि राख्छु भने पनि नपाउने जेल।
भनेपछि न्यायालयको निर्णय नमान्ने।
पाउनुहोस्, यति मात्र होइन, म जेल, म अर्को ठाउँमा कारागार जो नैसर्गिक अधिकार हो एउटा बन्दीको, अहिले रास्वपाले बोलाए भन्दाखेरि बोलाएर पनि रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टी जनताबाट अनुमोदित संसदमा चौथो दल छ। त्यो दलले हामीलाई औपचारिक रूपमा अथवा अनौपचारिक रूपमा बोलाएर कुनै पनि कार्यक्रममा बैठकमा नआउने भन्ने कुरा हुँदैन। हामी त्यसरी पनि आउन हामी एक म भन्दैछु, तपाईँको जिज्ञासामा आउँदैछु, त्यो नआउने भन्ने कुरै हुँदैन।
रविजीको पक्षमा ऐक्यबद्धता जनाउन। हजुर हजुर।
यहाँ सुन्नुहोस्, त्यसरी बोलायो भने आज आएका हामी बीपी काङ्ग्रेसको इच्छाले आएका हौँ।
ए हजुर।
मलाई भन्नुहुन्छ भने म व्यक्तिगत रूपमा म व्यक्तिगत इच्छाले आएको हुँ, मलाई अलगै राख्ने हो भने पनि किन आयौँ भनेपछि एमाले र विशेष त नेकपा एमाले र तपाईँले भनेको अघि के भन्नुभयो तपाईँको शब्द मूल काङ्ग्रेस, तपाईँले भनेको मूल काङ्ग्रेस, म भन्दैछु तपाईँले भनेको मूल काङ्ग्रेस जसलाई आज भ्रष्टाचारीको पगडी छ, ठिक छ, छ कि छैन?
मूल काङ्ग्रेस निर्वाचन आयोगले मानेको काङ्ग्रेस छ।
मैले तपाईँलाई सोधेँ, अनि मैले तपाईँलाई सोध्दैछु, तपाईँहरू सबैलाई सोध्दैछु, पक्नु, तपाईँले भनेको मूल काङ्ग्रेस, तपाईँले भनेको मूल काङ्ग्रेसलाई आज भ्रष्टाचारीको सबैभन्दा ठुलो पगडी हुन्छ नि, इन्डियातिर सरदारजीहरू लाउँछन्, त्यो सबैभन्दा पगडी पक्रेको काङ्ग्रेसबाट
तपाईँ भन्नु, म पत्रकार हो भन्नु, तपाईँले तपाईँको कुरा जनताले सुन्छन्। हजुर हजुर हजुर। अब यसरी दस्तखत गर्न आउनु भएको छ, खुला हृदय भन्नुभएको छ। अब मूल काङ्ग्रेस तपाईँको भाषामा भन्दा काङ्ग्रेसै छैन भन्नुहुन्छ, गाली गरिरहनु भएको छ। के छ यो, यसको औचित्य के? न्यायालयलाई प्रभावित पार्न खोजेको भन्ने आरोप पनि आइरहेछ। तपाईँ जतिको एउटा जिम्मेवार अर्को पार्टीको सभापतिले यहाँ आएर हस्ताक्षर गर्न कतिको यो उपयुक्त होला?
अनि अन्यायका विरुद्धमा तपाईँ अहिले किन लिइराख्नु भएको छ? तपाईँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको यतिका पत्रकार साथीहरू तपाईँलाई यहाँ पैसा, तपाईँहरू पैसा दिएर त आउनु भएको छैन, यहाँ खाना खुवाएर आउनु भएको छ, भत्ता दिएको छ।
हजुर छैन,
तपाईँहरू रात दिन आफ्ना मिडिया लिएर यहाँ को को मान्छे आउँछन्, कुन कुन उसका मान्छे आउँछन्। तपाईँ जुन मूल काङ्ग्रेसको कुरा गर्नु, त्यो मूल काङ्ग्रेसमा 30 वर्ष म महत्त्वपूर्ण तहमा बसेर काम गरिसकेको मान्छे हो।
गर्नु भएको छ,
त्यो पार्टीबाट 74 सालमा जितेको प्रदेश सभाको मान्य पनि हो। यहाँ सुन्नुहोस्, तपाईँ जो मूल काङ्ग्रेस भन्नुहोस्, त्यो मूल त मूल छ।
पुग्नु भएको छ, जित्नु भन्नुभएको छ, तर आज मान्नुहुन्न काङ्ग्रेस।
म भन्दैछु त, म त्यतिखेर पनि मानेन, म त्यहाँ पदमा हुँदाखेरि पनि मानेन, त्यो पार्टीको जिल्लाको सभापति हुँदाखेरि पनि मानेन।
हजुर।
यी कुरा बोलेको छु, कुनै मिडियाका साथीहरूले सुन्नु भएको छैन, नभए निकाल्नुहोस्, अहिले भन्दा क्या छैन भने यसरी नै भनेको छु।
यस्तै यस्तै फरक मत राख्नुहुन्छ।
सुन्नुहोस्, यसरी नै तत्कालीन अवस्थामा पनि म शेरबहादुर देउबा केन्द्रीय सभापति भएको पार्टीको जिल्ला सभापति, त्यो पार्टीबाट डडेलधुराबाट जितेको प्रदेश सभाको सांसद हुँदाखेरि नै औपचारिक कार्यक्रममा, उहाँकै उपस्थितिको कार्यक्रममा, उहाँको प्रमुख आतिथ्य भएको कार्यक्रममा तपाईँ अब बीपीले विचार प्रतिपादन गरेका सिद्धान्त बोकेको काङ्ग्रेसको सभापति रहनु भएन।
हजुर।
तपाईँ अब कसको सभापति रहनुभयो? अब तपाईँ विनोद चौधरी र उमेश श्रेष्ठ जस्ता मानिसहरूको सभापति रहनुभयो। तपाईँ भ्रष्टाचार गर्ने मानिसहरूको गिरोहको सभापति रहनुभयो। तपाईँ देश लुटेर खाने मानिसहरूको सभापति रहनुभयो। तपाईँ देशका निमुखा जनतामाथि अन्याय अत्याचार गर्ने मानिसहरूको सभापति रहनुभयो भने उहाँको उपस्थितिमा भए मानिस यहाँ अहिले रवि लामिछानेमाथि अन्याय राजनीतिक प्रतिशोध भयो भनेर दस्तखत गर्दै आउँदाखेरि तपाईँले जिज्ञासा राख्दाखेरि म भन्न डराउँछु। तपाईँहरू कोही सक्नुहुन्छ शेरबहादुर देउवा मलाई एकै ठाउँमा लिएर मिडियामा कुरा गराउनु? योभन्दा पनि सङ्गीन कुराहरू भन्न सक्छु म।
के के कुरा भन्न सक्नुहुन्छ?
त्यो अहिले यो भन्दाखेरि तपाईँ पनि पत्याउनुहुन्न, त्यो उनका समर्थक पनि छन् त देशभरि, फेरि उनले फेरि अहिलेदेखि गाली गरे गरे गर्लान् होइन।
अगाडि भन्न सक्ने मान्छेले यहाँ पनि भन्न सक्नुहुन्छ होला नि, होइन?
र मैलाई पक्नुहोस्, 8-10 जना मान्छे मैलाई निको मान्ने भयो भने, 150 जना मान्छे मैलाई राम्रो मान्ने भयो भने पत्याउँदैन। त्यो कारणले मैले फेरि पनि भने, म अरू मिडियामा पनि भन्छु यो कुराहरू। यहाँ सुन्नु,
जस्तै तपाईँले अब शेरबहादुर देउवालाई पनि तथानाम भनिरहनु भएको छ, कुनै बेला तपाईँ केपी ओलीको सहयोगमा चुनाव पनि लड्नु भएको थियो। अनि के बेर तपाईँले भोलि रवि लामिछाने पनि त्यसरी नै तथा नाम भन्नुहुन्छ कि त?
तपाईँले बडा राम्रो कुरा गर्नुभयो। मैले
राजनीतिमा स्थायी शत्रु मित्र कुरै हुँदैन नि त, होइन त?
अहिले भनेका शेरबहादुर देउबा नेपाली कांग्रेस, उहाँका शब्दमा मूल कांग्रेस, मेरो शब्दमा सानेपा कांग्रेस। सुन्नुहोस्, सानेपा कांग्रेसको सभापतिलाई मैले के तथा नाम भनिराखेको छु? उहाँ आज भ्रष्टाचारको नायक हुनुहुन्न, उहाँ प्रतिशोध राजनीति गर्नेको नायक हुनुहुन्न, नेपाली जनतालाई अनागरिक बनाएर चाहिँ बेच्ने मानिसहरूको गिरोहको नायक हुनुहुन्न। यो देशका सारा नदी नाला, प्राकृतिक स्रोत साधन, गिट्टी ढुङ्गा बालुवा मान्छे शुद्ध बेच्ने मानिसहरूको नायक हुनुहुन्न कि हुनुहुन्न भने भन्नु नि तपाईँहरू। हो, त्यो कारणले उहाँसँगै भए भन्न सजिलो हुन्छ त, तथ्य सत्य भने त्यो कारणले भनेको सुन्नुहोस्। र उहाँसँग त म 30 वर्षसँगै काम गरेँ यहाँ सुन्नुहोस्। अनि ती चिज अहिले भन्दाखेरि त त्यो त अलिक पाप पनि हुन्छ। हेर्नुहोस्, म सनातनी मान्छे पनि हो। अघि तपाईँले कहिले सोध्नुभयो हिन्दू धर्मको आन्दोलन हुनुहुन्छ, बिल्कुल छु म, यो देश हिन्दुत्वको परिचय।
त्यही त, यता पनि जानुहुन्छ, अर्को पनि जानुहुन्छ।
एक अर्को तपाईँले भन्नु अर्को केपी ओलीको कुरा। म केपी ओलीका अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ स्वयंले सुन्नुभयो भने पनि म केपी ओली कहाँ बिन्ती पत्र हाल्न गएको होइन। केपी ओलीले कहाँबाट, उनको सचिवालय कहाँबाट, सुदूरपश्चिमका उनका पार्टीका इन्चार्ज, सह इन्चार्ज, त्यो अध्यक्ष के के भन्ने हुन्छन् उनका उमा, यी सारा साथी कमरेडहरूले दर्जनौँ पटक फोन गरिकन महिनौ दिन हुन्छ सके मेरै घरमा आएर उहाँले लगेर जानुभयो। लगेर जाँदाखेरि उहाँ पहिलोचोटि उहाँको बालकोटमा, यो 79को निर्वाचनको अगाडिको कुरा हो, भेट्ने बित्तिकै उहाँले तपाईँलाई डडेलधुरामा, सुन्नु न, हात मिलाउँछ तपाईँसँग, तपाईँलाई डडेलधुरामा मेरो निशर्त समर्थन हुन्छ है भन्नुभयो। म बिन्ती पत्र हाल्न गएको होइन, सुन्नुहोस् उहाँलाई, ठिक। र अर्को कुरा तपाईँले के कोट्याउनु खोज्नु भएको छ भने तपाईँले प्रशंसा मैले उनको गरेँ, म अहिले पनि गर्छु। केपी ओलीले जतिखेर ब्लकेजको बेला, जतिखेर यो देशको ब्लकेजको बेला उनी स्ट्यान्ड लिए, म त्यसको अहिले पनि प्रशंसा गर्छु। केपी ओलीले राष्ट्रियताको पक्षमा वान्स अफ टाइम कुनै समय जुन सदनमा सिङ्गो सदनलाई आफ्नो मुद्दामा एकमतमा राख्ने उनले उ गरे, त्यसको म अहिले पनि प्रशंसा गर्छु। यो प्रशंसा गर्दै गर्दाखेरि आज हिजो त्यही रवि लामिछानेलाई गृहमन्त्रीको लागि प्रस्ताव गर्ने मान्छे आज त्यो रवि लामिछाने सबभन्दा घातक छ देशका लागि, प्रजातन्त्रका लागि, न्यायालयका लागि, अर्थव्यवस्थाका लागि, उनको कल्पना गरेको सुखी नेपाली र समृद्धिका लागि भन्ने जुन व्यवहार देखायो त्यसको पनि प्रशंसा गर्ने मैले।
Vlog. News. Challenge video.
Comedy reaction video.
All in 1 3DI Media. Subscribe now.
3DI Media.